यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
अब प्रतिनिधि सभा नियमावली मसौदा समिति गठन गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभा नियमावली मसौदा समिति गठन गरियोस् भन्ने मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अन्तरिम कार्यविधि 2074 को दफा 6 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनको लागि 2074 साल फागुन 26 गते शनिबारको दिन तोकेको छु। साथै उक्त कार्यविधि बमोजिम संघीय संसदको महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई सभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना आजै प्रकाशित गर्न निर्देशन दिन्छु। मान्य सदस्यहरू, अब अर्को बैठक 2074 साल फागुन 26 गते शनिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सबैलाई थाहा छ, एउटा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यसमा के कस्ता व्यवधान आए, के कस्ता घेराहरू आए, हामी सबैलाई ज्ञात छ। म अहिले त्यतापट्टि जान आवश्यक ठान्दिनँ। तर हाम्रो अहिले पनि यहाँ भएका प्रमुख राजनीतिक दलहरूको सहमतिबाटै संविधान सभाबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशी प्रकृतिको संविधान, समानुपातिकता सहितको संविधान घोषणा गर्न हामी सफल भयौँ। संविधान घोषणापछि यसको कार्यान्वयनको चुनौती थियो, मानिसहरूलाई आशंका थियो, साँच्चै यो कार्यान्वयन होला, साँच्चै निर्वाचन सम्पन्न होला त नयाँ संविधान अनुसार भन्ने प्रश्न पनि थियो। सभामुख महोदय, यो प्रश्नको जवाफ पनि हामी सबैले मिलेर दियौँ। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति र समझदारीबाट नै दियौँ। औचित्यका आधारमा संविधान परिमार्जन हुँदै जानेछ भनेर भनिएको छ र संविधानले राजनैतिक मुद्दा सम्बोधन गर्नको लागि विद्रोह गरिराख्नुपर्ने, फेरि क्रान्ति र आन्दोलन गरिराख्नुपर्ने ठाउँ छोडेको छैन। संविधान भित्रैपट्टिबाट जनभावना अनुसार यसलाई गतिशील दस्तावेजको रूपमा समृद्ध गर्दै लैजाने, परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने आधारभूत मान्यता स्थापित गरिएको छ, जुन कुरा योभन्दा पहिलाका नेपालका कुनै पनि संविधानमा थिएन। पहिलोचोटि त्यस्तो कुरा गरिएको छ। सामाजिक न्यायको दृष्टिकोणले र मौलिक अधिकारको दृष्टिकोणले पनि यो संविधानले जनतालाई फेरि विद्रोह र आन्दोलन गरिराख्न नपर्ने गरी चाहिँ सम्बोधन गरेको छ। अब चुनौती हाम्रो कार्यान्वयनमा छ। अबको हाम्रो लडाइँ भनेको स्थायित्वको निम्ति लडाइँ, समृद्धिको निम्ति, विकासको निम्ति लडाइँ चाहिँ हामीले लड्नु छ। किनकि सर्वत्र हामीले विरासतमा जे चिज प्राप्त गरेका छौँ त्यो राम्रो चिज प्राप्त गरेका छैनौँ। हाम्रो राज्य सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति, सङ्घीयताका निम्ति, धर्मनिरपेक्षताका निम्ति, समावेशी समानुपातिकताका निम्ति भनेर आन्दोलनमा थिए ती सबैलाई केन्द्रित हुन हामीले अपिल गर्दै आएका छौँ। र आज म यो ऐतिहासिक मञ्चबाट पनि ती सबै साथीहरूलाई पनि अब बिना सङ्कोच, बिना कुनै भ्रम यो महान अभियान जो अब सुरु हुँदैछ, एउटा नयाँ लडाइँ, विकासको लडाइँ, समृद्धिको लडाइँ, सुशासनको लडाइँ, यो लडाइँमा हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाको तरिकाले जाने पर्याप्त आधार बनिसकेको छ। यसमा सहभागी हुन म अपिल पनि गर्न चाहन्छु।
राम्रो भूमिका खेल्दाखेरि फेरि जनताले अर्को निर्वाचनमा अवश्य पनि ध्यानमा राख्न सक्लान् ती सबै कामहरूको। तर अहिले नै आत्तिएर अत्तालिएर सुरुदेखि नै विरोध गर्छु र सुरुदेखि नै हनीमुन पिरियड पनि बिताउन दिन्न भन्न थाल्ने हो भने फेरि त्यसको बुमेराङ गर्छ, त्यसको परिणाम आफैले भोग्नुपर्ने हुन्छ। त्यसो हुनाले सम्माननीय सभामुखज्यू, यी सबै हाम्रा विगतका अनुभवहरू हुन् जसलाई ध्यानमा राखेर अगाडि बढ्नु जरुरी छ। हामीहरू लामो समयदेखि यो संसदीय अभ्यास गर्दै आएका छौँ र लामो समयदेखि संसदीय अभ्यास गर्ने क्रममा अनुभव पनि हासिल गरेका छौँ। अब लडाइँ झगडा, अब बन्द हडतालको युग समाप्त भयो। अब शान्तिपूर्ण ढङ्गले आर्थिक विकासको बाटोमा अघि बढ्नुपर्ने नयाँ चरणमा देश प्रवेश गरेको छ। यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीले यो देशलाई कसरी अघि बढाउने यस कुरामा विशेष चिन्ता गर्नुपर्ने आवश्यकता छ।
64-65को आन्दोलनको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै को नेतृत्वमा नै भएको, संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हो। मैले आफ्नो विषयमा धेरै भन्नु छैन, तैपनि यो संविधानको कार्यान्वयन गराएर सम्पूर्ण चुनाव गराउने कामको जो मैले मौका पाएँ त्यसमा चाहिँ मलाई सन्तोष मिलेको छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा यसको कार्यान्वयन भएको मैले कुरामा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले, नेपाली काङ्ग्रेसमा पहिलेदेखि लागेको हिसाब, सानो उमेरदेखि लागेको हिसाबले मलाई आफूलाई गर्व महसुस भएको छ। यसमा चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा मै प्रधानमन्त्री भएको बेलामा यसो कार्यान्वयन हुने मौका मिल्यो, यो बडा मलाई खुसी लागेको छ। प्रधानमन्त्रीजी र उहाँहरूको सरकारलाई फेरि पनि मेरो शुभकामना छ। नेपालको प्रजातन्त्रको सुदृढीकरणका निम्ति, समृद्धिका लागि, आर्थिक विकासका लागि पुरा पुरा हाम्रो समर्थन रहनेछ। फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने काम कहीँबाट नहोस्, त्यस्तो कार्य हाम्रो लागि स्वीकार हुनेको छैन। त्यसै कारण चाहिँ नि धेरै लामो लडाइँ र मेहनतपछि बनेको संविधान छ। यसलाई चाहिँ नि आधारभूत फन्डामेन्टल्सहरू कहीँबाट पनि यसका चाहिँ नभत्किउन् भन्ने हामी चाहन्छौँ। यही कुरामा संविधान संशोधनका धेरै कुरा उठेका हुनाले मैले यो भन्न पर्ने बाध्यता भएको हो, वास्तव भन्ने रहर होइन। तैपनि म के भन्न चाहन्छु भनेदेखिलाई कुनै पनि किसिमको फन्डामेन्टल्स अफ the डेमोक्रेसीको चाहिँ कुनै पनि किसिमको चाहिँ ऊ नहुने गरेर हामी त्यसलाई चाहिँ मान्न सक्ने छैनौँ, हामीलाई स्वीकार्य हुने छैन। त्यसैले मलाई आज धेरै लामो कुरा गर्नु छैन। यहाँ भोलिका दिनमा हामी विपक्षी पार्टीको रूपमा हामीले खेल्ने भूमिका खेल्नेछौँ, तर हामी विरोध गर्ने विरोध हामी कहिले गर्ने छैनौँ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, प्रजातन्त्र लडेको पार्टी हो, प्रजातन्त्रको सुधारका लागि र आर्थिक विकासका लागि लागिरहने पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसले यसै कुरामा पुरा पुरा सहयोग गर्ने, यिनै कुराको लागि स्थायी गर्नका लागि हामीले लडाइँ लड्ने हो, यहाँ लाग्ने हो। यसमा चाहिँ म के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई हामी पुरा पुरा हाम्रो सहयोग हुनेछ र सत्ता पक्षले सरकारमा रहनेले पनि कसरी काम गर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो भूमिका वाचडग जस्तो पनि हो।
सबसे पहले मैं इस गणतंत्र नेपाल के प्रथम संघीय संसद में आप सभी निर्वाचित सांसदों को, माननीय मित्रों को मैं अपनी ओर से और अपनी पार्टी राष्ट्रीय जनता पार्टी नेपाल की ओर से आप सभी को मैं बधाई ज्ञापन करना चाहता हूं। और आप सभी का कार्यकाल सफल हो इसके लिए शुभकामना देता हूं। यह क्षण, आज का यह ऐतिहासिक क्षण बहुत ही महत्वपूर्ण क्षण है। ये भावना लाने की आवश्यकता पड़ेगी, सबको अपना समझने की जरूरत पड़ेगा। हिमाल हो, पहाड़ हो, तराई हो, मधेश हो, सबको अपना समझना पड़ेगा। उस युग में हमें प्रवेश करना है। ये लड़ाई झगड़ा के युग से हमें देश को बाहर निकालना। ये कैसे निकलेगा? उनके ऊपर भी कोई आरोप लगा, कोई बात नहीं, कितना सही गलत बाद में उसकी बात करेंगे, लेकिन मेरा सिर्फ इतना कहना है कि देश का एक जनता का अभिमत से अत्यधिक बहुमत से निर्वाचित कैलाली क्षेत्र नंबर 1 से निर्वाचित रेशम लाल चौधरी इस संसद में होना चाहिए। कैसे इस संसद में जनता का प्रतिनिधि है, यहां भाग ले, इसके लिए आवश्यक व्यवस्था मिलाने का प्रयास हो, ये आपसे आग्रह करते हैं, आपसे मांग करते हैं।
आदिवासी जनजातिहरू, दलित, महिला, मुस्लिम, थारू, अल्पसंख्यक समुदाय लगायतका समुदायहरू रहेका छन्। ती समुदायहरूको दृष्टिकोणबाट हेर्दाखेरि केही गम्भीर खालका त्रुटिहरू रहेका छन्। हामी समाजवादका कुरा गर्छौँ। Constitution can save it. यानि राष्ट्रियताको भावना जनताको हृदयबाट उत्पन्न हुन्छ। त्यो हृदय नै टुट्यो भने कानुन या सेना या फौज या संविधानले त्यसलाई जोगाउन सक्दैन। र यो हार्टबाटै युनिटीको भावना, नेसनलिजमको भावनालाई जोडेर लैजानका लागि यहाँहरूले पनि अनुभव गरिसक्नुभएको संविधानलाई परिसंशोधन परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ।